लासो फ्याफुलजी टेस्टले म खिमो दावा तामाङ चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। र आज पनि फेरि म एउटा सानो भिडियो लिएर चाहिँ प्रस्तुत भएको छ। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण भिडियो छ, अन्तिमसम्म हेरिदिनु होला। र हिजोको दिनमा पनि तपाईँहरूले मेरो भिडियो चाहिँ एकदमै मन पराइदिनु भएको छ, त्यसमा चाहिँ एकदम धेरै धेरै थुची छ। अनि यदि कुनै व्यक्ति चाहिँ नयाँ हुनुहुन्छ अनि मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ मैले जाने बुझेको कुराहरू चाहिँ सेयर गरिरहेको छु। र आजको विषय चाहिँ म धेरै बोल्दिनँ। म एक बिहानै उठ्ने बित्तिकै चाहिँ हातमुख धोएर चाहिँ यसो बस्दाखेरि चाहिँ मेरो मनमा चाहिँ के आयो भन्दाखेरि आज डम्फुको बारे के भन्न पर्छ कि जस्तो लाग्यो, मेरो दिमागमा जस्तो कुराहरू आयो र मैले जानेकोहरू र मेरो मनको कुराहरू चाहिँ मैले सेयर गरिरहेको छु। त्यसमा मेरो त्रुटि पनि हुनसक्छ, तपाईँहरूले सोचाइदिनु होला। मेरो विचार बिहान यसो उठेर आउँदाखेरि चाहिँ म चाहिँ तामाङ समुदायको संस्कृतिबारे चाहिँ म बोलिरहेको हुन्छु। त्यसमा मेरो जुन एउटा विवेक चाहिँ मेरो प्रयोग गरेर र अब हाम्रो कतिपय अब मान्छेले चाहिँ अब हाम्रो तामाङको जुन एउटा हाम्रो मौलिकता बाजो भनौँ, जुन चिनरी हाम्रो डम्फु पेन्दोर्जेले बनाउनु भएको पनि भन्छ, पेम्बा दोर्जेले बनाउनु भएको पनि भन्छ। त्यसमा चाहिँ अब पेन्दोर्जे भन्ने चाहिँ अहिले हाम्रो धेरैमा चाहिँ त्यो प्रख्यात छ भनौँ। र यो डम्फुमा चाहिँ मैले के कमी कमजोरी देख्यो भन्दाखेरि अब हुन त मैले जहिले पनि दोष मात्रै देखाइरहेको हुन्छु। त्यसमा चाहिँ अब किन भन्दा एउटा हामी चाहिँ सुधार्नु पऱ्यो, यसरी जाँदा कस्तो हुन्छ होला भन्ने मेरो एउटा भिडियो मार्फत चाहिँ एउटा सरसल्लाह मात्रै हो। जुन एउटा डम्फु हुन्छ नि हाम्रो, त्यो डम्फुमा चाहिँ अब हाम्रो कति हाम्रो जोजोले बनाउनु भएको छ डम्फु चाहिँ। डम्फु बनाइसकेपछि चाहिँ के गर्ने रहेछ भन्ने चाहिँ म बारेमा तपाईँहरूलाई भन्छु। त्यसलाई चाहिँ डम्फु आफैमा एउटा मौलिकता, एउटा हाम्रो तामाङ समुदायको एउटा पहिचान त्यो हो। डम्फुले पनि हामीले चिनिन्छ। र डम्फुमा चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ मेरो विचारमा मैले हेर्ने मेरो भ्यू पोइन्टबाट चाहिँ डम्फुमा चाहिँ तपाईँहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरूको नामहरू लेख्ने रहेछ। अनि तपाईँहरूको व्यक्तिगत रूपमा पनि तपाईँहरूले आफ्नो संस्थाको, आफ्नो ठाउँको, जस्तै म आफू सिन्धुपाल्चोकको भनौँ, सिन्धुपाल्चोकको विभिन्न संस्थाकोबाट चाहिँ त्यो डम्फुमा संस्थाको भनेर डम्फुमा लेख्ने रहेछ। यता दोलखा दोलखाकोबाट, नुवाकोट नुवाकोट, धादिङ धादिङ, जुन अब चितवन चितवनबाट अब घिदुङ घिदुङले नै आफ्नो त्योभित्र पनि अब संस्था संस्थाहरू छ। त्यो संस्था संस्थाहरूले चाहिँ यो फलानाको डम्फु हो, फलानाको डम्फु भनेर चाहिँ त्यो चिन्नको लागि हो कि भनेर चाहिँ अब मलाई त्यस्तो लाग्यो। जहाँसम्म लाग्छ चाहिँ डम्फु आफैमा, अब यहाँ हेर्नुहोस् है तपाईँले, यो डम्फु आफैमा कस्तो राम्रो छ, यो गर्नुहोस् त, यो डम्फु आफैमा कस्तो राम्रो छ। र फेरि अब यसमा हेर्नुहोस्, तपाईँहरूले विभिन्न सङ्घ संस्थाकोहरूको चाहिँ नामहरू लेखेको छ। त्योहरू लेख्दाखेरि चाहिँ त्यो डम्फुमा चाहिँ एकदम फोहोर देखे जस्तो लाग्यो। भएको चिजलाई पनि अब हात खुट्टा चाहिँ तपाईँहरूले चाहिँ बाँधेको जस्तो। त्यो डम्फु भनेको त हामी हो नि त। मलाई चाहिँ यस्तो फिल लाग्यो, डम्फुमा कोर्दाखेरि चाहिँ मेरो अनुहारमा कोरेको जस्तो लाग्यो। डम्फुमा फोहोर देख्दाखेरि चाहिँ म आफू फोहोरै जस्तो लाग्यो कि डम्फु आफू एकदम सफा देख्दाखेरि नै म हो नि त डम्फु, मेरो पहिचान हो। त्यही भएर चाहिँ तपाईँहरूले भोलिको दिनमा चाहिँ त्यो डम्फुमा चाहिँ विभिन्न संस्थाहरूको नामहरू नलेखिदिनु होला। कस्तो फोहोर देख्ने रहेछ। कसैले दोर्जे ग्याटामै टाँसिदिनु भएको छ। त्यो भन्दै हिजोको दिनमा त अब तपाईँले हेर्नुभएको छ, क्रिस्चियनहरूले त त्यो के भन्छ त्यो क्रसै पनि टाँसिदिएको छ। तामाङहरू पनि अब हाम्रो इसाई धर्म मान्नेहरू छ। डम्फु त उसले त माया लाग्छ, भए पनि उसको हिसाबबाट चाहिँ फेरि उसले के भन्छ त्यसलाई क्रस जस्तो पनि जुन के अरे टाँसिदिनु भएको छ। त्यही भएर चाहिँ हामी आफैले नै त्यो आफ्नो त्यो डम्फु आफैमा पनि एउटा कति राम्रो एउटा स्वरूप छ, त्यसलाई चाहिँ तपाईँहरूले विभिन्न संघ संस्थाको नामहरू लेखेर चाहिँ त्यसमा नबिगारिदिनु होला। मलाई चाहिँ एकदम फोहोर लाग्यो। तपाईँ हाम्रो अनुहारमा लेख्दाखेरि कस्तो फोहोर देख्छ। त्यही भएर चाहिँ हामीले आजको दिनदेखि चाहिँ तपाईँ हामी जुन जुन व्यक्तिले चाहिँ यो भिडियो हेर्नुभएको छ, तपाईँले आफू नजिकमा भेटेको ठाउँमा यताउति यो डम्फुमा नलेख्नु होला भन्छु मेरो हिसाबबाट चाहिँ। त्यही भएर चाहिँ तपाईँको सङ्घ संस्थामा जुनै पनि तपाईँहरू अहिले विभिन्न सङ्घ संस्थामा जुन एउटा आबद्ध हुनुभएको छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, आफ्नो समुदायलाई कुनै एउटा सरसल्लाह दिनुहुन्छ भने यस्तै हाम्रो मौलिकताहरूलाई कसरी जोगाउने बारे चाहिँ दिनुपर्छ कि जस्तो मलाई लाग्छ। मेरो एक बिहानै आएको एउटा मेरो विचार हो, यो डम्फुमा लेख्ने कामहरू चाहिँ नगर्नुहोस्। तपाईँले हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, विभिन्न सङ्घ संस्थाको जुन एउटा कार्यहरूमा उद्घाटन गर्दाखेरि, ल्होसार उद्घाटन गर्दाखेरि, छेवारहरू आस्याङहरूलाई निम्तो गर्दाखेरि पनि हामीले डम्फुहरू बजाएर चाहिँ त्यसमा डम्फुहरूमा चाहिँ तपाईँले कति फोहोरहरू चाहिँ अब हामीले देखिरहेको हुन्छ। त्यो लेखेको डम्फुहरू र नलेखेको डम्फुमा हेर्नुहोस् त कस्तो राम्रो छ। त्यही भएर चाहिँ यो मेरो सानो एउटा छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। लासो फ्याफुल्जी, टासी देलेक।